झिनो अनुभव। तोते बोलीले आमा भनेर आमालाई बोलाएको भर्खरै हो जस्तो लाग्छ, तर समयले पछाडि पारिसकेछ मलाई। कलिलो हातले खेलौना ठानेर ढुङ्गालाई खेलाएको आजै हो जस्तो लाग्छ, तर व्यवहारले उतानो पारिसकेछ मलाई। अन्जान कानले सङ्गीत सम्झेर झ्याउकिरीलाई खोजी हिँडेको हिजै हो जस्तो लाग्छ, तर समस्याले थचक्क बसाइसकेछ मलाई। निर्दोष आँखाले सत्य ठानेर संसारलाई हेरेको केही छिन हो जस्तो लाग्छ, तर संसारले भुसुक्कै बिर्सिसकेछ मलाई। अबोध ओठले मित्र ठानेर मित्रलाई मुस्काइदिएको निमिषमै हो जस्तो लाग्छ, तर विश्वासले खाल्डोभित्र धकेलिसकेछ मलाई। चकचके खुट्टाले स्वर्ग ठानेर बाटोलाई अँगाली अघि बढेको पोहोर जस्तै लाग्छ, तर बाधा अड्चनले खियाइसकेछ मलाई। तुलबुले मनले सर्वस्व ठानेर विश्वलाई निहालेर हेरेको अस्ति हो जस्तो लाग्छ, तर जुङ्गादारीले बिदा दिइसकेछ मलाई। यस्तै मेरा रचनाहरूको लागि यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। कृपया प्रतिक्रिया पाए मलाई ऊर्जा मिल्ने थियो। धन्यवाद।